त्यसैले हामी सोझै कहाँ जान्छौँ त भन्दाखेरि हामी जान्छौँ स्टुडेन्ट इन्फर्मेसनमा। विद्यालय यहाँबाट छान्न सक्नुहुन्छ। त्यसो गरिदिउँ। नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदा चाहिँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर आइसकेको छु र आजको श्रृङ्खलामा चाहिँ इमिसको अन्तिम अपडेट कसरी गर्ने अथवा यो शैक्षिक सत्र 2083 को पहिलो चरणको अन्तिम अपडेट हामीले यही जेठ मसान्तसम्ममा गरिसक्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ विद्यार्थी ट्रान्सफर गर्नुपर्ने स्थिति हुन्छ। ती विद्यार्थी ट्रान्सफर चाहिँ कसरी गर्ने अथवा हामीले अस्ति अपडेट गर्दाखेरि पास एन्ड ट्रान्सफर गरेका छैनौँ भने, पास मात्रै गरेका छौँ भने अथवा त्यसलाई रिपिट क्लास गरेका छौँ तर अर्को विद्यालयमा ती विद्यार्थीलाई चाहिँ पठाउनु पर्ने स्थिति हुन्छ। अर्को विद्यालयमा ती विद्यार्थीलाई कसरी ट्रान्सफर गर्नु सकिन्छ भन्ने विषयमा चाहिँ यो छोटो जानकारी लिएर आइसकेको छु। आशा छ यहाँहरूले आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। लागौँ अब आजको भिडियो सामग्रीतर्फ। कुनै पनि ब्राउजर खोलिसकेपछि emis.cehrd.gov.np तपाईँले टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। यस्तो इन्टरफेस देखिनेछ र तपाईँले यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो विद्यालयको कोड, त्यसै गरी पासवर्ड तपाईँले टाइप सकेपछि यहाँनिर तपाईँले यहाँनिर देखिएको डिस्प्लेमा देखिएको क्याप्चा तपाईँले भर्नुहुनेछ। यहाँनिर चाहिँ यो क्यापिटल छ भने पनि स्मलमा भर्दा केही हुँदैन, स्मलमा छ भने क्यापिटलमा भर्दा केही हुँदैन। सकेसम्म यहाँ चाहिँ क्यापिटलमै दिन्छ र यहाँनिर चाहिँ तपाईँले यो क्याप्चालाई यसरी भरिदिनुहोस्, कुनै फरक परेन। त्यसपछि तपाईँले लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि यस्तो इन्टरफेस देखिनेछ। यतिखेर चाहिँ हामी होम सेक्सनमा छौँ, इमिसको होम सेक्सनमा छौँ, हामी होममा पुगिसकेका छौँ। अब हामीले काम गर्नुपर्ने कुरा चाहिँ अब यहाँनिर चाहिँ आज विद्यार्थीहरूसँग सम्बन्धित छ, त्यसैले हामीले स्टुडेन्ट रेकर्डमा जानुपर्ने हुन्छ। मानौँ अथवा यहाँनिर चाहिँ के गरौँ भने स्टुडेन्ट रेकर्डमा गइसकेपछि तपाईँले पास एन्ड ट्रान्सफर गर्नुभएको छ भने यहाँनिर बस्ने हुन्छ, बसेको हुन्छ। यहाँनिर चाहिँ स्टुडेन्ट ट्रान्सफरमा हुन्छ। यहाँनिर चाहिँ तपाईँले कुनै पनि यहाँनिर 2082 छानेर यहाँनिर कुनै पनि कक्षा छानेर तपाईँले यसो गर्नुभयो भने तपाईँको यहाँनिर बसेको हुन्छ। तर यहाँनिर चाहिँ के गरेको छ भन्दाखेरि कुनै पनि विद्यार्थीलाई पास एन्ड ट्रान्सफर गरेको छैन। त्यसैले हामी सोझै कहाँ जान्छौँ त भन्दाखेरि हामी जान्छौँ स्टुडेन्ट इन्फर्मेसनमा। स्टुडेन्ट इन्फर्मेसनमा गइसकेपछि हामीले यो विद्यार्थीलाई अपडेट गरिसकेका छौँ। त्यसो हुँदाखेरि यहाँनिर चाहिँ सिलेक्ट इयर गर्नुपर्ने हुन्छ। सिलेक्ट इयरमा चाहिँ तपाईँले 2083 गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर क्लास छान्नुपर्ने हुन्छ। क्लास छानेर यहाँनिर म क्लास 2 छान्छु। त्यसपछि म यहाँनिर लोड गरिदिन्छु। लोड गरिसक्दाखेरि चाहिँ यस्तो यहाँ विद्यार्थीको विवरण देखिनेछ र यहाँभित्रबाट विद्यार्थीले कुन कुन विद्यार्थीले ट्रान्सफर गर्ने हो त्यसको एक्सनमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले देखिराख्नुहुन्छ एक्सन, यतिमध्ये एउटा विद्यार्थीलाई यहाँनिर एक्सनमा ट्याप गरी क्लिक गरिसकेपछि यहाँनिर चाहिँ ट्रान्सफर भन्ने हुन्छ। यो ट्रान्सफरमा तपाईँले क्लिक गर्नुहोस्। अब यो क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर चाहिँ म चाहिँ अब यो प्रोभिन्स सिलेक्ट गर्ने अवस्थामा चाहिँ म पहिलो यहाँनिर कोशी छान्छु। त्यसपछि यहाँ डिस्ट्रिक्टलाई यहाँनिर मैले छानेँ, डिस्ट्रिक्ट पनि छानेँ। त्यसपछि अब स्थानीय तह पनि म छान्छु। अब त्यसपछि यहाँनिर लोड गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले यो तल के अरे तपाईँले चाहिँ कहाँ ट्रान्सफर गर्ने हो, ट्रान्सफर टु त्यो विद्यालयलाई सिलेक्ट नगरिकन यो सिलेक्ट गर्दा पनि हुँदैन। लोड पहिला के गर्नुपर्छ भने यहाँ लोड गरिदिने हो। यति लोड गरिसकेपछि चाहिँ यहाँबाट तपाईँले छान्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले सोझै विद्यालय यहाँबाट छान्न सक्नुहुन्छ। ती पालिकाभरिका अथवा स्थानीय तहभरिका विद्यालय यहाँ देखिनेछन्। नत्र भने तपाईँले यहाँनिर चाहिँ के गर्नु भने त्यहाँको इमिस कोड तपाईँले छान्नुपर्ने हुन्छ। यसरी यहाँनिर इमिस कोड टाइप गर्ने बित्तिकै यस्तो आउँछ। अब यो तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले सोझै कहाँ जानुहोस् भन्दाखेरि यहाँनिर ट्रान्सफर भन्ने ठाउँ छ, त्यसमा तपाईँले क्लिक गरिदिनुहोस्। यहाँ चाहिँ के देख्यो भने यहाँ ट्रान्सफर भएन, तपाईँले हेर्नुभयो ट्रान्सफर भएन। यहाँ फेरि पनि ट्राई गरौँ। यहाँ के देखाएको छ भने विद्यार्थीको हालसम्मको, किनभने शैक्षिक सत्र सुरु भएर पनि अब दोस्रो महिना पनि अन्त्य भइसकेको छ। त्यसो हुँदाखेरि यहाँसम्मको अथवा हालसम्मको विद्यार्थीको हाजिरी चाहिँ यहाँनिर एड गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म सुरुमा कहाँ जान्छु भन्दा स्टुडेन्ट रेकर्डमा जान्छु। त्यसपछि यहाँनिर चाहिँ स्टुडेन्ट एटेन्डेन्स भन्ने हुन्छ, यहाँ जान्छु। त्यसपछि यहाँ सिलेक्टेड गर्छु।
अनि त्यसपछि यहाँनिर चाहिँ तपाईँले हालसम्मको भनेपछि जेठसम्मको यहाँनिर क्लास कति हो त्यो छान्ने हो। अनि त्यसपछि यहाँनिर चाहिँ लोड गरिदिउँ। अब यहाँनिर चाहिँ यो रोल नम्बर 1 अथवा सिरियल नम्बर 1 को दुईटा महिनाको यहाँ भरेर देखाउँ। अब यति गरिसकेपछि यहाँनिर चाहिँ यसलाई सेभ गरिदिनुहोस्। मैले त्यही विद्यार्थीको मात्रै गरेँ, किनभने यी विद्यालयको विद्यार्थी ट्रान्सफर गर्नका लागि मलाई यो इमिस मलाई दिनुभएको थियो, त्यो अनुसार मैले त्यो पनि गर्दै यहाँ अब हालसम्मको उसको हाजिरी अपडेट गरिसक्यौँ। अब हालसम्मको उसको हाजिरी अपडेट गरिसकेपछि फेरि हामी रिटर्न ब्याक कहाँ जाउँ भन्दा स्टुडेन्ट रेकर्डमा जाउँ, स्टुडेन्ट इन्फर्मेसनमा जाउँ। स्टुडेन्ट इन्फर्मेसनमा गइसकेपछि सिलेक्ट इयर गर्नुहोस्। सिलेक्ट इयर गरिसकेपछि अब फेरि अघिकै क्लास छान्नै पर्ने हुन्छ। त्यसपछि अब के गरौँ भन्दाखेरि यहाँनिर लोड गरिदिउँ। लोड गरिसकेपछि अघि नै हामीले एकपल्ट हेरिसकेका छौँ। अब एक्सनमा जानुपर्छ, यी विद्यार्थी हुन्। त्यसपछि ट्रान्सफरमा जाने, ट्रान्सफरमा गइसकेपछि प्रोभिन्स सिलेक्ट गर्ने, त्यसपछि डिस्ट्रिक्ट सिलेक्ट गर्ने, अनि त्यसपछि अब यहाँनिर चाहिँ अब स्थानीय तह, स्थानीय सिलेक्ट गर्ने हो। अब त्यसपछि यहाँनिर लोड गरिदिनुहोस् पहिला। त्यसपछि यहाँनिर चाहिँ अब विद्यालयको कोड थाहा छ भने तपाईँले सुइँ भरिदिनुहोस्। अब ए ट्याक्कै आइगयो। अथवा त्यहाँभित्र पालिका भयो, पालिकाभरिका, स्थानीय तहभरिका विद्यालयहरूको नाम पनि त्यहाँ यहाँनिर चाहिँ यसो गर्दा देखिन्छन्, तर मैले त्यसो गरिनँ, किनभने यहाँनिर मलाई थाहा छ यो विद्यालय हो। त्यसो हुँदाखेरि अब यसलाई यति गरिसकेपछि अब हामीले यहाँ के गरौँ, ट्रान्सफर गरिदिउँ। ए यहाँ रातोमा के हो, सक्सेस भनिसकेको छ। यसरी चाहिँ यहाँनिर सक्सेस भइसकेको छ। हामीले स्टुडेन्ट कसरी ट्रान्सफर गर्ने सम्बन्धी भिडियोमा हामीले सफलतापूर्वक विद्यार्थीले अर्को विद्यालयमा ट्रान्सफर गरिसकेका छौँ। अन्त्यमा तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासा, त्यसै गरी तपाईँसँग कुनै प्रश्न छ भने यही भिडियो सम्बन्धी अथवा इमेज सम्बन्धी कुनै जिज्ञासा छ भने तपाईँले कमेन्ट बक्समा समस्याको रूपमा तपाईँले छोडिदिन सक्नुहुनेछ। सकेसम्म चाँडोभन्दा चाँडो समस्याको समाधान गर्ने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको पल शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँको पल शुभ रहोस्। धन्यवाद। नमस्कार। विद्यार्थी अपडेट र इमिसमा विद्यार्थी अन्डु अपग्रेड कसरी गर्ने भन्ने विषयमा यी दुईटा भिडियोहरू तयार गरिएका छन्। तपाईँले यी भिडियो पनि हेर्न सक्नुहुनेछ।